हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको Yamraj.
Introducing new Honda Dio 125, loaded with smart features.
Hair color, hair चावाला color. होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Associate sponsor
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
होइन ए ल्याङ्ग्रे बाबु, हाम्रो हुनेवाला सम्धि हो क्या, ती नानीको बुवा चाहिँ कहाँ जानुभएको हो?
ए हाम्रो तल्लो गाउँमा साथी रहेछन् के अरे, उहाँका साथी भेट्न भनेर जानुभएको। ऊ हाम्रो बल्छी बाबु चाहिँ राम्रो केटो हो भनेर चाहिँ सायद साथीले भनिदिएको हुनुपर्छ क्या, आउलान् के अरे नि।
अब आए आउँछन् नआए आउँदैन भन्छ के अरे म। फेरि हामीलाई केटीको बाउ पनि त चाहियो अरे नि, हामीलाई त अस्ट्रेलियन केटी चाहियो के अरे। के कसो आमा?
ओइ के बोल्छ यो केटो, भित्र बान्द्रेसँग केटीको कुरा मिल्यो भनेदेखि केटीको बाउ चाहिएन, जे प त्यही बोल्छस्।
होइन, हाम्रो सब नानीलाई अहिलेको अहिले के पर्यो त्यस्तो चिटचिट पसिना देख्छु त।
अहिलेसम्म शीतल हुने आनन्द हुने के कुरा सुन्न पाएको छु र मैले? योभन्दा पहिला पनि 2-3 वटा बिहे त गरिसकेको रहेछ त। अहिले देखाइरहेको माया पनि 2-3 महिनाको लागि मात्रै रहेछ, पछि त मलाई त कुट्ने रहेछ त।
ए बुहारी, के कुरा अरे के हो तिमीले? त्यसै कुट्न पाउँछ त्यसले, हामी छैनौँ, हामी के हेरेर बसौँला त?
हजुरहरू भएर के गर्नु? ऊ बल्छीसँग बिहे गर्ने भनेर मेरै बुढोलाई गोप्य कुरा गर्ने भनेर भित्र पठाउनु भएको छ त। यत्रो बेरसम्म बाहिर आउनु पर्दैन?
आजकाली बोल्यौ अहिले त तिमीले पनि। कुरा अर्दै छ त्यहाँ, मिलेपछि आउला नमिले पनि आउला त।
बोल न, बोल्न नि कस्तो गाह्रो मानेको भने।
अनि पहिले भेटमा कसरी खुलेर बोल्नु त बल्छीजी?
अनि तिम्रो दायाँ बायाँ त केटा छैन होला नि?
कहाँ दायाँ बायाँ केटा हुन्छ त बल्छीजी? अनि दायाँ बायाँ कोही भएको भए त हजुरकोमा आउँथेँ।
अगाडि पछाडि
छैन नि।
ए तल माथि?
अह, कतै पनि छैन कि।
माथि तल?
नै, दायाँ बायाँ कतै केही छैन।
त्यसो भए बिहे पक्का भयो। मलाई माया गर्छौ नि?
अँ, एकदम।
म पनि तिमीलाई माया गर्छु।
यस्तो कुरामा तिमी धेरै पिर्न हर त।
त्यस्तो भनेर कहाँ हुन्छ कि बुवा? यत्रो बेर भइसक्यो अहिलेसम्म बाहिर आएको छैन। म त जे हो त्यही कुरा भनिदिन्छु।
ए नानी केही नभन न, मेरो बल्छीको भविष्यको कुरा छ।
अर्काको भविष्य बनाउनको लागि नि आफ्नो भविष्य बिगार्दिनँ आमा म।
के भयो फेरि?
अय्या नि आमै,
ओह, मलाई पो माया लाग्यो। बस, दुख्यो?
अलिअलि त दुखिहाल्छ नि।
यत्रो लड्दाखेरि मजा त कहाँबाट आउँछ र? हर्नासो सड्केको त छैन होला नि।
राम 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 राम, कुर्सी सुर्सी सबै भाँचेर के हो यो सब नाटक? ऐया र आथो रे, के हो यो सब तिमीहरू दुईजनाको नाटक? हेलो बान्द्रे सर, के नाटक हो यो? घरि ऐया भनेको छ, अत्था भनेको छ, लाज लाग्दैन?
बान्दे सर रे, उहाँ त बल्छी होइन र?
हात्तेरी, यो मेरो बहिनी हो क्या, यसको दिमाग अलिकति सड्किएको छ, आज औषधि खानै बिर्सेछ क्या, त्यही भएर घरि के भन्छ घरि के भन्छ। म बल्छी नै हो क्या।
ए अहिले आएर बहिनी भएँ म? हेर्नुहोस् बहिनी, म तपाईँलाई जानी जानी फसाउन चाहदिनँ। खास कुरा के भने नि, उहाँ मेरो श्रीमान हो र म उहाँको श्रीमती। नपत्याइ पख्नुहोस्, म तपाईँलाई प्रमाण देखाउँछु।
नरिसाउ नरिसाउ,
ल हेर्नुहोस्, हाम्रो बिहेको फोटो, उहाँ बान्द्रेजी मेरो श्रीमान अनि यो चाहिँ म। हाम्रो बिहे भएको भर्खर 3-4 महिना मात्रै भयो। यति भए त प्रमाण पुग्यो होला नि।
बान्द्रेले केटी बिहे गर्दै छोड्छ भन्ने सुनेको थिएँ, आज आफ्नै आँखाले देखेँ होइन।
अहिले हुँ गर्दा भुतालेर पछारिदिन्छु अनि थाहा हुन्छ।
हेलो बान्द्रेजी, यो कुर्सी चाहिँ कसरी भाँच्यो? कुर्सी कसरी भाँच्यो?
बिस्तारै बस्दा आफै भाँचिएको,
यत्र घरका मान्छे कोही बस्दा नभाँचेको कुर्सी त्यही केटी बस्दा चाहिँ कसरी भाँच्यो?
भाँच्यो आफै भाँच्यो पराक्कै।
कसरी?
होइन नानी, के भयो? तिमी त के पनि नबोलिकन हिँड्यौ त।
तपाईँहरू जस्तो झुटो मान्छेसँग बोलेर के गर्नु?
होइन, केटी त सन्केर हिँडी त।
भनेपछि कुरो बिग्रियो। हाम्री बुहारी फन्केर भित्र गएथिन्, तिनले नाना भाती भनेर चाहिँ भत्ता भुतुङ पार्दिन्। ए बान्द्रे,
हात्तेरिका,
के भो? त्यो अस्ट्रेलियाको पिआरवाला नानी त फन्केर गइन् त।
ठुलो बा, तपाईँको बुहारीले च्यान पारेर मरिगयो नि, के के भन्दी हे नि केटी त।
म एकछिन एक मिनट कुरा गर्ने भनेर कोठामा पठाएको, कुर्सी सुर्सी भाँचेर केही छैन बुवा। ऐया र आथा रे के के रे के के रे, ल शरम लाग्दैन? अनि सत्य कुरा भन्नु परेन बाबाले।
झुकेर भाँचेको बुवा।
ए साउनी नानी, त्यस्तो राम्रो केटी हातमा आएको, हातबाट फुत्कायो होइन?
खासमा हामीले एक खालको बल्छी नै हान्न पर्ने हो के रे आमा? बान्द्रे हान्यो, असली माछा फुत्क्यो भन्छु के रे म।
हात्तीकै बच्चा जस्तो थियो, फुत्के नै फुत्कोस् भयो, अर्को खोज्ने हो।
बहिनी नमस्ते।
नमस्ते।
ए बहिनी सुन्नु न,
हजुर भन्नु त।
सुन्नु न बहिनी, यो गाउँमा पुराना पुराना सिक्का भाँडाकुँडा कसै कहाँ होला त, थाहा छ होला तपाईँलाई?
खोइ दाइ, मलाई चाहिँ केही थाहा छैन।
थाहा भएर भनिदिए भए राम्रै दाम आउँथ्यो। ठिकै छ, आफै खोज्नु पर्ला।
हजुर कहाँ हो? सुन्नु त बाबा, त्यो मान्छेहरू सबै फटा रहेछ, म चाहिँ त्यो घरबाट निस्किसकेँ है बाबा। तपाईँ सिधै त्यहाँ बस पार्क गएर बस्नु बाबा, म त्यहाँ आउँछु है।
ल त नि, ल ल।
त्यो बान्द्रे मात्र फटा रहेछ भने त सारा गाउँले नै फटा रहेछ।
ल हजुर, एकको तिनटा छ, दुईको दुईटा छ, पाँचको एउटा।
ल हेर्नुहोस् त, मैले जानेको छु, मैले बुझेको छु भनेर जमाना मैले इजारोभित्र लुकाएर राखिएको थियो र अहिले फ्याट्ट भेटियो। नत्र भने अहिलेको जमाना यो पुरानो नोट कहाँबाट भेटिने हो ल भन्नुहोस् त, भेटिन्छ?
त्यही भएर त मूल्यवान भयो त यो। यो एक एककोलाई 500 गरेर 1500 भयो। यो दुईकोलाई मैले 600-600 दिएँ, 1200, यस पाँचको 1000, सबै गरेर 3700 भयो।
3700 भयो। मेरा बा, ए बाउ, तपाईँले यो पैसा मात्रै किन्ने हो कि पुराना पुराना अरू सामानहरू भयो भने पनि किन्नुहुन्छ क्या हो?
अब पुराना अरू सामान पनि किन्छु, तामा पित्तलका माना, पाथी, कसौडी, अझ ती तामाका पैसाहरू सबै किन्छु, बस पुराना हुनु पर्यो।
ए हो र?
हो नि, पर्खिनुहोस् है त,
भनेपछि पुराना सामानहरू त सबै काम लाउँदो रहेछ त है।
सबै लाग्छ नि। 3700। ल बा, म गएँ है त।
ए ल ल, हुन्छ हुन्छ, ल
अब फेरि फेरि यस्तो भयो भने आउँला।
ल ल ल। मेरा बा, 12 रुपियाँ दामले 3700 रुपियाँ कमाइयो त गाँठे। पैसोले पैसो तान्छ भनेको यही हो। यो पुरानो पैसा र पुरानो पुरानो सामानहरू कति महत्त्वपूर्ण रहेछ गाँठे। अब के होला त पुरानो?
ओइ ओइ हल्का रमाइलो।
ल यो लगा, या पुवालमा चाहिँ हात छिरा न। हो अर्कोपट्टि।
होइन, मान्छेको जात चाहिँ के बान्द्रे, संसारमा सबैभन्दा यो चाहिँ नि मान्छेको जात चाहिँ एकदम बैगुनी हुन्छ भन्ने हो रहेछ है।
हो हो।
मैले चाहिँ नि तिमीहरूको लागि त्यत्रो चाहिँ नि लडाइँ गरेँ, हेर त, त्यो चाहिँ नि किस्नेको छोरीसँग त्यत्रो वर्षको लभ शुद्ध छुट्यो।
अनि
अहिले चाहिँ नि मलाई त्यति सहयोग गरिदियो केटा हो भन्दाखेरि, त्यो चाहिँ नि अस्ट्रेलियाको केटी चाहिँ नि मिलाइदियो भन्दाखेरि छुटाइछ होइन, त्यति पनि मिलाउन सक्ने खै फुरुङले।
तँलाई त बाहिरबाट पनि ट्याङ्म दिन्छु है म। मैले हो कस्तो कुरो नबुझेको, बुढीले सबै कुराहरू गएर भन्दै त मैले के गर्नु? अनि केटी बटारिएर गइ फुर्लुङमान।
ल ल भइगयो, ठिकै छ, अब के गर्ने, यस्तै भयो।
ल यो तेरो यो टाउकोमा लाउने तेरो झत्तो पनि यहाँ राख्दैछु।
जा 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 जा।
ल बुढीसँग पनि नरिसा त, त्यसको बुद्धि त्यस्तै छ।
ए आमा हो,
ओइ ओइ
लोन हो
होइन, खोइ बान्द्रे बाबु गयो गयो अनि लुगा नि ल।
तेरो।
अरे शिव, अब यो कसौडी चाहिँ कसरी निकाल्ने होला, मलाई यही पो पिर पर्यो त। हे राम, खै
ए आमा, एउटा यो गिर्निज बुक भन्ने हुन्छ क्या,
के हो गिन्नी बुक भनेको फेरि?
त्यहाँ नाम लेखाउनु पर्यो मेरो आमा।
अनि के भनेर लेखाउने नि?
हप्ता 10 दिनसम्म त्यो नै टाउकोमा कसौडी हालेर बसेको मान्छे भनेर लेखाउनु पर्यो क्या।
ए के के भन्छ यो, कुन क्या हो गिन्नी बुझु के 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 मलाई थाहा छैन। यो यहाँ टाउकोबाट कसौडी निस्किया छैन, अनेक थरी भन्छ यो चाहिँ।
ए भनेपछि तपाईँ पुरानो तामा पित्तलको माना पाथी कसौडी पुरानो पैसा पो खोज्न आउनु भएको?
हो हजुर, हजुरको घरमा पनि त्यस्तै पुराना सामान छ भने दिनुहोस् क्यारे, राम्रै दाम आउँछ। अझ सुन्नुहोस् है हजुर, यो राजा महेन्द्र त्रिभुवन पालाको माना पाथी झन् कसौडी भयो भने त 2-4 लाख त के 15-20 लाखै पैसा आउँछ।
पुरानो कसौडी?
बाबा, हाम्रो घरमा यति धेरै भाँडाकुँडा छ, त्योभन्दा नि यो कसौडी कस्तो पुरानो, यसको खास कुरा चाहिँ के हो?
ल ल, यो जिजुबाको पालाको कसौडी हो। हाम्रो जिजुबा जिजुआमाहरू यसमै पकाएर खान्थे अरे, र त हेर त 100 वर्षसम्म बाँच्थे त। ल हामीलाई पनि प्रयोग गर्नु छ भने मस्काएर यसलाई माझेर राम्रो बनाएर पकाएर खुवाइन्छ। राम राम राम, त्यो चिम्पान्जीको टाउकोमा अड्केको कसौडी पनि धेरै पुरानो पो हो त। 15-20 लाखै पो आउँछ कि क्या हो? है टेरिका।
चिम्पान्जीको टाउकोमा फसेको कसौडी थियो नि, त्यो नि पुरानो भने होइन?
हो त, हजुरबुवाको पनि बुवाको जिजु बुवाको पालाको। तपाईँले भने कसौडी त यहाँ हाम्रो घरमा कतै देखिया जस्तो लाग्छ छोरी। तपाईँ एकछिन बस्ती गर्नुहोस्, हामी खोजेर आउँछौँ है।
हुन्छ हजुर, खोज्नु
छोरी आइज त।
हेर्नुहोस् है हजुर, हेर्नुहोस्, भयो भने राम्रै दाम आउँछ।
सुनि छैन छोरी, त्यो चिम्पान्जीको टाउकोमा अड्केको कसुरीको कति पैसा पर्दो रहेछ भन्ने कुरा त्यत्रो पर्दो रहेछ। हेर त, जा छोरी, त्यो चिम्पान्जीले त्यो टाउकोबाट निकालेछ भने त्यो लिएर आएछ। हजुर, कस्तो बेलामा चाहिँ हान्न पुगेछु भने फेरि त्यही कसुरीले, अनि कसुरी पनि त्यसको टाउकोमा गएर अड्किनु पर्ने।
बाबा भित्र खोज्दै हुनुहुन्छ, मेरो चाहिँ सानो काम पऱ्यो कि, बस्दै गर्नु है।
हुन्छ हुन्छ
एकछिन हजुर, म यहाँ खोज्दैछु, टाइम लाग्ला एकछिन।
हुन्छ हजुर, हुन्छ, म यतै छु हजुर।
ल तान बाबु, तान तान, आएको छ नि। ल तान तान तान, ल खा खा खा। अब यो सर्बत यसरी खाएछ, अब भात चाहिँ मैले कसरी खुवाउने होला है? अरे राम राम। ल खाऊ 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 खाऊ, यही खाएर पनि पेट भर्नु पर्यो नि बा, के गर्नु त अब। ल
अब पुग्यो आमा,
तेरिका,
अब भोकले मर्ने भयो कि कसो गर्ने हो?
अब कसरी खुवाउनु त मैले भात? ए बाबु, मैले के गरी खुवाउँ त? अब कसरी निकाल्ने होला त यो है? ए भगवान्, अब कसै गरी नि आउँदैन। ल अब घाँटी नै छिन्न खोज्छ। ल के गरी निकाल्ने त बाबा यो? कसले निकाल्दैन यो? ए भगवान्, म के गर्ने होला?
बाबा त्यो हाम्रो कसौडी त निस्केकै रहेन त।
तेरिका, ल यसो गर छोरी, त्यसलाई फेरि बोल्छु म तिमीलाई माया गर्छु, बाबाको अगाडि मात्रै मैले रिसाएको जस्तो गरेर नाटक गरेको भन्, त्यो फकिहाल्छ। तैँले यहाँसम्म मात्रै ल्या फकाएर यहाँ मैले के गर्नुपर्छ म जान्दछु। ल छोरी, यहाँसम्म चाहिँ ल्याइदिए त।
ल ल, कहाँ माया गर्नु त अब छोडिसक्यो मान्छेलाई।
ल अझ अलिकति खा त अब। ल अब के भात खान पाएको छैन। अरे सिका, ल यो अलिकति खाऊ त बा।
ल
आम्मो, त कस्तो दुःख पायो मेरो बल्छुले।
होइन यो पुकु हो कि डुकु? के नाटक गर्न आइरहेको? मेरो छोरालाई यस्तो दुःख दिएर अरे नाटक गर्न लाज लाग्दैन? खुर्को जाऊ त,
जाऊ खुरुक्क जाऊ,
खुर्को जाऊ।
खुरुक्क जाऊ भने अनि यो केटी गयो कि गइन?
गयो कि छैन नि? जा भनेपछि खुर्को जा त।
गयो कि छैन?
ऐया बाबा, मलाई लाग्यो कहाँ मलाई गाला चड्काएको?
कहाँ छ त्यो? यता के यता छ?
यहीँ छ नि, यहीँ छ।
कहाँ कता?
अब कहाँ छ भन्नु?
ओए तँ जा, तँ जा।
ऐया मारिहाल्यो नि मलाई पो पिटेर यसले।
कहाँ गयो त्यो? त्यसका गयो तँलाई
गई गई गई।
कता गयो हो?
अब अरे भगवान्, छोड्दैन बा, यो टेन्सन नलिई आफ्नो यो कसरी निकाल्ने। अब म ए भाउ एउटा मलाई आइडिया आयो। अब तँलाई एकजना मान्छे बोलाएर आरनमा लगेर यो काटेर भए पनि यो निकाल्नु पर्यो बा, नत्र त तैँले त नखान सकिस्, गाह्रो भयो नि है बाबु।
ए आमा, टोइलेट जाने कता हो?
है।
अनि के भन्नु त त्यसले?
के भन्नु नि, तिमीहरूको सन्तानले मलाई यस्तो गर्ने भनेर हिर्काउनु लाग्यो। झन्न काली आमाले मलाई त लाएन झन्न।
यो त मोबाइल भयो त। तेरिका, के गर्ने होला त अब? कसरी त्यो कसौडी हात पार्ने होला? भए म उजेर मानेलाई म फोन गर्छु, उपाय निक्लिन्छ।
हजुर कालियामा भन्नुहोस् त।
एकछिन बाबु, जसरी भए म कहाँ आउनु पर्यो बाबु, मेरो बल्छीले त खानै खान पाएन। लौ न एकचोटि बोकेर आरामसम्म लगेर यो काटेर ल्याउनु पर्यो बाबु, एकैछिन त आउँ त।
हिँडिहाल न, छिटो आऊ।
भन्नुहोस् अङ्कल, हामीलाई के को लागि बोलाउनु भएको?
ओइ ओइ हल्का रमाइलो।
Eternal Love, Captured Moments, Candid Photography, Australia.
ओइ ओइ हल्का रमाइलो।
ल है सुन्दर दाई, अलि राम्रोसँग सिधा बाटो लिएर जानुभयो, मैले आँखा देखाएको छैन, डर लागिरहेको छ है, मलाई डर लागिरहेको छ।
हुन्छ के हुन्छ, लडाउनु भन्छु के अरे म, नाच्यो बल्छी बाबु। हो सिधा सिधा।
ओ सुन्दर दाइ, ओ दाइ, सुन्दर दाइ, के गरेर बल्छी दाइ, कहाँ लानु भयो?
कहाँ लानु लाग्यो भन्नु नि, बल्छीको आमाले आरनमा लगेर कसौडी झिक्न लाउनु पर्यो बाबु भन्नुभयो के अरे, आरन लिएर जाँदैछु भन्छु के अरे म।
हेत्तेरिका सुन्दर दाई, हजुरले किन दुःख गर्नुभयो भने के हामी छैनौँ? बल्छी त हाम्रो साथी हो। उसको यो घाँटीमा जुन दिन कसौडी परेको छ नि, हामीलाई कम पीडा भएको छ। हजुर लानु पर्दैन, हामी जसरी भए पनि लगाएर झिकेर ल्याउँछौँ, आरनमा हामी पुऱ्याउँछौँ। हजुर जानुहोस्।
कुरो त ठिकै हो के अरे केटा हो। ए बल्छी अनि यो केटाहरू त तँलाई लिएर जान्छु भन्छन् के अरे, के गर्ने हो?
हजुर हुन्छ नि त हुन्छ, मेरो साथीहरू हो, यिनीहरूले गर्छन्, तपाईँ छोडिदिनु ल।
झर नि त त्यसो भए।
बल्छी मेरो साथी हो, ढुक्क हुनुहोस्, हामी लान्छौँ।
बिस्तारै बिस्तारै फाल्न दाइ, तपाईँ ढुक्क हुनुहोस्,
बिस्तारै लिएर जाऊ के अरे, बिचरालाई गाह्रो भइसक्यो।
हस् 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 बल्छी।
ढुक्क हुनुहोस् दाइ, हामी सकुशल लिन्छौँ।
ल है केटा हो, टाउको चाहिँ राम्रोसँग बचाएर झिकेर ल्याऊ भन्छु के अरे म।
हुन्छ दाइ, हुन्छ हुन्छ, तपाईँ नआत्तिनु।
बिस्तारै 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 केटा हो, मलाई गाह्रो हुन्छ बिस्तारै।
चिन्ता नगर के, चिन्ता नगर, हामी अहिले तुरन्तै गएर आरनमा यो कसौडी निकालिहाल्छौँ।
होइन केटा, यो आरन कति टाढा लिएर जान लाग्यो तिमीहरूले?
आरनै लान्ला हो, आरनै लान्ला, त चिन्ता नगर न। आरन लगेर तेरो यो कसौडी त जसरी भए पनि निकाल्छौँ नि हामी। बाटो अलि आरनमा जाने बाटो अलि अजिलो रहेछ कि बल्छी पखै।
त्यहाँ हँस्या सस्या अर्जा पिरा हुन्छ होला, मेरो काम गर्दै बनाऊ।
नातिन नाति त, ल ल
होइन ए केटा हो, आरन आइपुगेन भने आरन।
ए तेरिका नआत्तिन, आइपुग्यो क्या, आइपुग्यो। ल आरन भएको घरमै आइपुग्यो। ल घन्टाका सुनिस्?
सुनि सुनि साउन्ड।
ल ल ल ल ल ल यहाँ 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 बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
ए दाइ ल है, मलाई नदुखाइकन छिटो गरिदिनु पर्यो क्या, म मर्न लागिसकेँ।
ल ल कान्छा दाइ, त्यो कोदालो बनाउनु छोडेर यो हाम्रो बल्छीको टाउको यो कसौडी निकालिदिनु पर्यो, नदुख्ने गरी निकालिदिनु है।
त्यो काम अहिले छोडिदिनु न, त्यो काम छोडिदिनु।
ल ल ल आइज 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 आइज, अब त तेरो टाउको निस्किहाल्यो नि।
ल हो यो ल, नदुखाइकन निस्किनु पर्ला। अनि
ल आइज कसौडी
निकाल्नु लगाएको नातिन
पोल्ला है, आगोले पोल्ला।
होइन, पोल्दैन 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 पोल्दैन, नदुखाइकन निकाल्ने भनेको छ।
पोल्दैन पोल्दैन के
अनि ओए कति पनि नहल्ले त, अलिकति मात्र हल्लियो भने त दायाँ बायाँ चोट लाग्न सक्छ, नहल्लिकन बस है, पोल्ला फेरि आगोले।
छिटो है छिटो।
नहल्ली है, नहल्ली, कति पनि नहल्ली,
यो आगोले पोल्ला भनेर छोप्दै है फेरि।
ए ल ल ल ल, एकदम मलाई सुरक्षित गराऊ है केटा, सुरक्षित
एकदम नदुख्ने गरी नदुख्ने गरी।
पिरै नमान न, तँलाई एकदम सुरक्षित गर्दैछ। ल
टाउको हल्लियो, नला नला, ल हुँदैछ है, हुँदैछ तेरो। यता एकछिन त्यो घन्टाउनु छोडेर यहाँ आउनु न, यसो गरिदिउँ न।
ए दाइ लौ न, छिटो ठोकेर निकाल्नु पर्यो, काटेर म मर्ने भएँ।
न त नआत्तिन, नहल्ले नहल्ले, यहाँ हुँदैछ।
ए छोरी, उहाँलाई लिएर आइज त। ए आइसकिस्? खोइ त देख्दिनँ त। मैले कसरी ल्याइसकेँ।
ए हजुर,
तर एउटा कुरा नि, त्यहाँ दुईटा केटा छन्, तिनीहरूलाई के पनि थाहा छैन यस विषयमा। त्यहाँ नबोलिकन हेर्ने, के कति पैसा पर्छ त्यो कुरो चाहिँ यता आएर मलाई भन्ने ल, उनीहरूको अगाडि चाहिँ के पनि नभन्ने, त्यो कसुरीको विषयमा पनि अरू कुरोमा पनि है।
हुन्छ हजुर, हुन्छ।
कसरी?
खोजेको यस्तै कसरी हो नि त, पुरानो छ नि त।
हो हजुर, यो त साँच्चीकै पुरानो रहेछ नि।
किन नहोस् त, राजा त्रिभुवन सवारी हुँदा भात खा भुजा जिउनार गरेको कसुडी हो यो, अनि पुरानो हुँदैन त। अब माल तपाईँले भने जस्तै पाइहाल्नुभयो। भन्नु न त कति दिनुहुन्छ, मोल मलाई गरौँ न त।
10 लाख दिन्छु नि हजुर।
10मा त हुँदैन, अघि 18-20 भन्ने, अहिले चाहिँ 10मा, आधाभन्दा पनि तल ल्याउन मिल्छ भने।
यसो गरौँ हजुर, मैले पुरै क्यास दिने हो, 18-20 होइन 15 लाख गरौँ।
ल ठिक छ। अब यत्रो कुरा गरिसकेपछि यो 2-4 लाखको के मुख हेर्नु, मैले तपाईँलाई कसुडी दिएँ, ल 15 लाखमा दिएँ। त्यहाँ दुईवटा केटाहरू भएको भएर तपाईँलाई त्यहाँ राख्न मिलेन क्या, म त्यहाँ मिलाएर आउँछु, 2 मिनट कुर्नुहोस् है।
हुन्छ हजुर, यस्तो कुरा त अरूलाई भन्न पनि हुँदैन।
ए भाइ हो, यो कसुडी मैले मेरो आरनमा निकाल्न सकिनँ, उनलाई अर्कै आरनमा लानु होला ल।
किन भयो क्या हो?
अब चाहिँ साँच्चीकै आरनमा गएर यो कसुडी निकालेर ल्याऊ है।
बल्छी वीर बाबु क्या छस्, दुःख पाइस्, अब यहाँ नहुने भयो र तँलाई हामी अर्कै आधारमा लगेर भए पनि निकालिदिन्छौँ। ल
आगोले पोल्ला है कता हो?
पोल्दैन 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 भुगुरो तिर्दै लगेको छैन तँलाई।
पोल्दैन पोल्दैन, नाति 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 यता रहेछ नि त बाटो। अब कुन आरणमा लान्छौ फेरि?
आइज आइज, अब अर्को आरण लिएर।
त्यस्तो नगर न मुया, मेरो मुया लाग्दैन।
यस्तो बेहोरा रहेछ, के माया लाग्नु? मलाई खुर्को भन्नु है, पहिला कतिवटा बिहा गर्नु भएको थियो?
छिटो भन्नुहोस् है ज्वाइँ साहब, मैले जानियो छु मैले बुझियो छु भन्दा भन्दै आफ्नै नातिनी आज यहाँ भौरा पर्न।
ए ससुराबा।
के का ससुराबा?
मैले अर्को स्वास्नी बिहा गरेको छैन क्या, विश्वास गर्नु न। त्यस्तो पाप गर्ने खालको मान्छे म हो र?
के रे के रे, बिहे गरेको छैन रे, बिहे गरेको छैन रे, बिहे नगरेको त्यो मान्छेले कसरी भन्यो?
अरे हावा चलेर रुख पनि त हल्लिरहेको हुन्छ नि त, अब रुखलाई पनि दोष लाउनु।
ए अनि हावा नचलिकन पात हल्लिन्छ? मेरो जिन्दगी बिगार्ने मान्छेलाई म त्यसै छोड्छु?
ए बुहारी, यो धेरैचोटि बिहा खाले केटो होइन क्या?
होइन होइन,
तपाईँ धेरै नबोल्नु बुवा, यो मान्छेले मेरो
मरे बुहार,
अर्काको जिन्दगी बिगारेर के को गुहार?
मेरा भाइ भक्ति मरो, हल्ला नगर, हल्ला नगर।
मरिसकेँ म।
ए भगवान, यिनीहरू त मान्छेको भाँडो होइन्छन् गाठे, कहाँ गई फेरि यो? ए ए ए
ल काट,
बाउलाई
काट मलाई।
उता जानुहोस् ज्वाइँ साहब, तपाईँ
उता जानुहोस्, तपाईँ पनि उता जानुहोस्।
ए ए ज्वाइँ साहब, तपाईँ
मार आइज, आइज मार।
तिमी जस्तासँग बस्नुभन्दा त बरु माइतमा गएर खुट्टा पसारेर खान्छु।
काट मलाई, काट,
के रमिता हो यो?
काट काट मलाई,
के रमिता हो बुहारी? ए बुहारी, बुहारी, ज्वाइँ साहब,
मार मलाई बरु। ल तिमी पनि जाऊ तिम्रै छोरीसँग।
हजुरबा आउनु जाऊ, यस्ता इज्जत फालाहरूसँग किन बस्नु?
ए बुहारी,
जा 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 जा, जा
जान्छु।
के को जा जा हो, जान लिएर आइज, फकाएर लिएर आइज। तेरो दिमागलाई के भइछ? घाँस खान गइछ? उहाँ कृष्णजीहरूले थाहा पायो भने के हुन्छ? हे राम, हे प्रभु,
यो ठुलो बाउको बुद्धि हेर न।
मर्छस्।
मेरो कुरा सुन्नु छैन त्यो दुई जिउकी भएकै छ के, अलि दिनमा फर्केर आइहाल्छ।
के हो?
आउँछु फर्केर। सिप छ हातमा, माइतीमा रक्सी बेचेर बस्छु।
ल ल हिँड।
नानी, ए नानी।
हजुर।
कसुडी किन्ने मान्छे कहाँ गायब भयो? कहाँ गयो त्यो मान्छे?
खै कुन्नि, यतातिर घाँस लाग्थ्यो बाबा।
तेरिका केटाहरू लगाएर आरनमा कसुडी निकाल्न पठाइसके, पैसा दिने मान्छे छैन, कता गयो होला?
के हो यो? ल मेरो बाबु, अनि तिम्रो कसौडीमा टाउको अड्केर यो कपाल यस्तो भयो, अनि आरनमा राम्रोसित काटेर निकालिदियो।
आरनबाट कहाँबाट भन्ने कुरा म भन्छु, कुरा अर्कै छ। मलाई चाहिँ कसौडीबाट निस्किँदाखेरि अहिले संसारै झलमल्ल लागिरहेको छ के, कस्तो होला के होला, घर कस्तो होला, तिमी कस्तो भयो होला, मलाई एकदमै चिन्ता थियो।
मेरो बाबा, मलाई कति चिन्ता लागिरहेको थियो। आमामामा, यत्रो बिना पैसा कहाँबाट ल्याइस्यो? चोरेर ल्याइस् कि क्या हो?
हे बुढीमा, यहाँ घाँटी चाहिँ दुखेर कस्तो भएर कहाँबाट चोर्नु? चोरेको होइन, कथा अर्कै छ।
अरे बाबा,
मलाई तिमीहरूले कहाँ लिएर आएको? कहाँ?
हेर बल्छी, अहिले तँलाई हामीले जङ्गलमा लिएर आएछौँ र अघि छ नि हामीले तँलाई आरनमा लग्यो होइन, कृष्ण दाइकोमा लग्यो।
कृष्ण दाइ कहाँ? कृष्ण दाइ कहाँ चाहिँ किन लिएर गयो? उसले यत्रो आपत गराएपछि किन लिएर गयो?
पहिला कुरा त सुन।
भन भन,
यो जुन तेरो टाउकोमा भएको कसौडी छ नि, हो यो धेरै पुरानो र पुरातात्विक महत्त्व बोकेको कसौडी रहेछ। यो अघि तँलाई कृष्ण दाईको लगाएको थियौँ नि हामीले, हो त्यतिखेर कृष्ण दाईले त्यो जुन मान्छेले बेच्न लाग्नु भएको थियो नि यो कसौडी, त्यो मान्छेसँग कुरा गरे, हाम्रै कानले सुने।
कसरी थाहा हो तिमीहरूलाई?
यसो गरौँ हजुर, मैले पुरै क्यास दिने हो, 18-20 होइन 15 लाख गरौँ।
ल ठिक छ, अब यत्रो कुरा गरिसकेपछि यो 2-4 लाखको के मुख हेर्नु? मैले तपाईँलाई कसौडी दिएँ, ल 15 लाखमा दिएँ।
हो कृष्ण दाईले यो कसौडी बेच्नलाई 15 लाख रुपियाँ मागे, 15 लाख।
15 लाख हो नि।
हो
हेर त मेरो टाउको कस्तो, 15 लाख बोकेर हिँडेको थियो टाउकोले, 15 लाख। आमा 15 लाख।
अनि सुन,
नछो अब मलाई नछो।
ठुलो नबल्टी नसुन्नु नि,
पहिला कुरा त सुन। अब नि यो कसौडी हामी जसरी भए पनि निकाल्छौँ होइन, र निकालेर यो कसौडी त्यो मान्छेलाई हामी बेचिदिउँ।
अनि
कसो त्यत्रो काली आमाले सुन्दर दाईले त्यत्रो बल लाएर तान्दा त ननिस्के यो कसौडी, यो साबुन पानीले निस्केला र भने।
के भन्छ यो? तँलाई केही पनि थाहा छैन है, प्राचीनकालीन भनाइ उखानहरू केही सुन्दैनस्, केही थाहा छैन तँलाई। औँलामा औँठी अड्क्यो भने हातबाट छुरा निकाल्दाखेरि उहिलेका मान्छेहरूले के गर्थे? यही प्रयोग गरेर निकाल्ने होइन? कस्तो रहेछ भने त त्यो सब बुझ्लाई किडनी हुनुपर्ने, किडनी नै छैन तेरो। ल पछि त कति पनि नाति तेरो टाउकोबाट सकुशल निकाल्ने जिम्मा हाम्रो भयो नाति है। यो फिस म तँलाई बिस्तारो यसको वरिपरि खोलिदिन्छु, लगाइदिन्छु होइन। नाति नाति ओइ त घुमा, बिस्तारै घुमाउँदै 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 बिस्तारै
बिस्तारै निकाल्नु है हजुर, दुख्ला फेरि।
बिस्तारै पछि नाति है नाति, अलिकति दुख्न सक्छ सही है, सर पर्छ है।
निस्क्यो
आयो त
बल्छी, कसरी निस्क्यो त? गाह्रो चाहिँ गाह्रो भयो बल्छी,
ल
दुःख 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 केटा हो, दुःख मलाई दुःख दुःख।
के हुँदैन के हुँदैन नाति
अलिअलि त दुखिहाल्छ नि, तर कसौडी चाहिँ निस्क्यो है।
त उज्जै होइनस्?
हो त नि।
कति मलाई त हेर, त्यो काल कोठरीमा हाल्छ भन्छ नि पुलिसले, त्यस्तै भएको, संसार देख्नु नपाएको। यत्तेरिका भोकले मरेको छु अनि किन्ने मान्छे
उहाँ नै त हो नि, कस्तो हुन त बिचरा देखे पो चिन्थ्यो उसले।
मै हो हजुर, मै हो।
हजुर पैसा निकाल ट्याटु गरिहाल्नु।
ए हुन्छ, अब यसो गरौँ हजुर, यो भाँडोको 8-10 लाख त्यस्तै हो, 7 लाखमा क्यास दिन्छु हजुर।
7 लाख भइहाल्छ नि, भइहाल्छ, हुन्छ हुन्छ, अहिले
भन्नै परेन।
तर गोप्य होस् है हजुर, यो कुरा गोप्य होस् है, गोप्य। यहाँ यतिले गर्दा मेरो अलिक दुख्दैन कि।
म गएँ है त।
हुन्छ, हस् हस्, राम्रोसँग जानु होला है हजुर।
सात आयो नि त, सात। हेर केटा हो, मेरो ज्यान धरापमा परेर झन्डै म मरेको।
हो नि।
मलाई अहिले पनि यहाँ कति दुखिरहेछ। मलाई जहाँसम्म लाग्छ ठुलो हस्पिटल लगेर मलाई चाहिँ यहाँको उपचारै गर्नुपर्छ। त्यही भएर अब तँलाई एक, तँलाई एक, मेरो उपचार खर्च सहित मलाई 5 है।
सही।
हुन्छ ल पुरै धेरै बेर नबोल, ठ्याक्क गरेर दिने आइहाल्ने।
आइहाल्छ।
ल म गएँ। ल।
हो र।
कथा यति हो क्या आमा, हेर त हप्ता 10 दिन चाहिँ एउटा कसौडी टाउका अड्किँदामा मान्छेले झ्याम्मै यसरी 5 लाख कमाएपछि यो त राम्रो कुरा भयो त। के गाउँमा फेरि अर्कालाई नै ठप्प चाहिँ हालिदिनु लाउने हो।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको Yamraj.
Introducing new Honda Dio 125, loaded with smart features.
Hair color, hair चाहवाला colour. होय होय होय। Godrej expert rich cream, hair चाहवाला colour.
Associate sponsor
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.